यहाँहरू सबैलाई नमस्कार। म अमृत बाठा। मैले हालसालै फेसबुक मार्फत विचार मञ्च भाग 1 भाग 2 भन्दै केही समाजमा देखेका तपाईँको चाहिँ नि बर्निङ इस्युहरू र जिन्दगीमा आफूले अध्यापन गराउँदै गर्दा, अध्ययन गर्दै गर्दा सिकेका कुराहरूको बारेमा आफ्ना अनुभवहरू, आफ्ना विचारहरू मैले व्यक्त गर्ने हिसाबले विचार मञ्च भाग 1 2 गर्दै तपाईँ समक्ष ल्याइराखेको छु। कतिपयले यो छोटो भयो, अलि लामो दिनु पर्यो सर भनिराख्नु भएको छ र अहिले तपाईँको चाहिँ नि अलि लामो समय जेनजीको पुस्ता भएको कारणले जसले तपाईँको अलि लामो समयसम्म विचारहरू सुन्न नचाहने भएको कारणले गर्दा मैले टुक्रा टुक्रामा छोटो छोटो अंश अंशमा चाहिँ नि आफ्नो विचारहरू राखिराखेको छु। यहाँहरूले यदि मेरो विचार मञ्च सुन्नुभएको छैन भने अमृत बाठा फेसबुकमा गएर सर्च गरेर तपाईँले मेरो आइडीमा ती कुराहरू हेर्न सक्नुहुनेछ र आफूलाई लागेका विचारहरू, प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुनेछ। आज भने म एउटा हाम्रो नेपाली समाजमा देखिएको ठुलो समस्या, लोकल रक्सी बन्द कि प्रवर्धन भन्ने विषयमा तपाईँको आफ्नो विचार चाहिँ म राख्न गइराखेको छु। यहाँलाई जस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। पछिल्लो चरणमा तपाईँको नेपालको सन्दर्भमा लोकल रूपमा, स्थानीय रूपमा उत्पादित मदिरा अथवा रक्सीलाई तपाईँको चाहिँ नि बन्द गर्नुपर्छ भनेर तपाईँको चाहिँ सरकारले पनि एउटा अभियान चाहिँ ल्याइराखेको छ र गाउँघरमा तपाईँको चाहिँ नि महिला समूह, दिदीबहिनीहरू अनि तपाईँको स्थानीय सरकारहरू, तपाईँको चाहिँ नि वडापालिका, गाउँपालिका, नगरपालिकाहरूले पनि कतिपयले अभियानको रूपमै तपाईँको चाहिँ नि स्थानीय रक्सीलाई बन्द गर्ने अभियानमा उहाँहरू लागि पर्नु भएको छ र ठाउँ ठाउँमा तपाईँको चाहिँ नि मदिरा मुक्त क्षेत्र भनेर पनि उहाँले चाहिँ नि घोषणा गरिराख्नु भएको छ र सगर्वका साथ है उहाँले तपाईँको चाहिँ नि त्यो कुरालाई प्रचार प्रसार गरिराख्नु भएको छ। तर यो सन्दर्भमा मेरो व्यक्तिगत विचार चाहिँ के छ भने नेपालको जो तपाईँको चाहिँ नि यो उत्पादित जो स्थानीय रक्सी छ, स्थानीय मदिरा छ, यसलाई तपाईँको चाहिँ नि बन्द भन्दा पनि यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ र यसलाई तपाईँको सिस्टममा लानुपर्छ भन्ने मेरो विचार हो। यो लोकल रक्सीलाई बन्द गर्ने प्रसङ्गमा यो के कुरा चाहिँ के भ्रम चाहिँ छोडेको छ भन्दा यसले हिंसा ल्याउँछ। परिवारमा एकदमै चाहिँ बुढाबुढीको बिचमा कल झगडा, परिवारका सदस्यको रूपमा झगडा, इष्टमित्रको बिचमा चाहिँ झगडा बनाउने यो ठुलो कारक तत्त्व बन्यो, जसले गर्दाखेरि यसलाई चाहिँ बन्द गर्नुपर्छ र सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने एउटा सस्तो नारा तपाईँको चाहिँ फ्याँकिएको छ, फालिएको छ, जनताहरूमाझ तपाईँको चाहिँ ल्याइएको छ। तर यो बिल्कुल गलत कुरा हो। अङ्ग्रेजीमा उखान छ, "There is no good and bad thing in this world. Whether something is good or bad depends on how we use" भन्छ है। संसारमा तपाईँको राम्रो नराम्रो भन्ने कुरा केही कुरा छैन, मात्रै राम्रो नराम्रो भन्ने कुरा हामीले त्यसलाई तपाईँको कसरी प्रयोग गर्छौँ त। राम्रो तरिकाले प्रयोग गर्यो त्यो बेस्ट हुन्छ, नराम्रो तरिकाले प्रयोग गर्यो त्यो तपाईँको चाहिँ त्यसको परिणाम पनि नराम्रै हुन्छ। अहिले हाम्रो चाहिँ नि उपसचिव हाम्रो यही कोटगाउँका तपाईँको चाहिँ नि बलबहादुर घरती मगरले जापानमा स्कलरसिपमा जाँदै गर्दाखेरि उहाँ जापानबाट फर्किसकेपछि के कुरा सेयर गर्नुभयो भने, ए जापानमा त विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको चाहिँ नि विद्यालयमै चाहिँ जाँड तपाईँको चाहिँ कसरी बनाउने भन्ने कुरा सिकाउँदो रहेछ सर। हामी नेपालमा चाहिँ नि जाँड रक्सी उत्पादन गर्ने बित्तिकै यो नराम्रो हो भनेर हेर्छौँ, तर उहाँ त प्र्याक्टिकली सिकाउँदो रहेछ र विद्यार्थीहरूलाई चाहिँ विद्यालय तहबाटै तपाईँको चाहिँ नि है जाँड रक्सी चाहिँ बनाउने ज्ञान चाहिँ व्यवहारिक रूपले दिँदो रहेछ भन्ने कुरा उहाँले सेयर गर्नुभयो। अब यसो भन्दै गर्दा अब जापानमा तपाईँको हिंसा त भएको छैन। फेरि उहाँ चाहिँ के हुँदो रहेछ भने निश्चित पिउने ठाउँ है, निश्चित पिउने स्थान, अनि आएर तपाईँको समय यतिदेखि यति समय चाहिँ है पिउन पाउने, अनि यति मात्र चाहिँ पिउने। उहाँ चाहिँ क्राइटेरिया राखिदिएको छ, अनि आएर त्यो क्राइटेरिया जसले क्रस गर्छ त्यसलाई चाहिँ तपाईँको जापानिज गभर्मेन्टले तपाईँको पनिसमेन्ट गर्छ, दण्ड दिन्छ। त्यो हो नि तरिका त। नेपालमा पनि त्यस्तो हुन जरुरी छ। स्थानीय जो मदिरा छ, स्थानीय रक्सी छ, यसलाई हामी जति सकिन्छ यसलाई प्रवर्धन गर्नुपर्छ। अहिले साँच्चै भन्यो भने नेपालमा करिब 80% भन्दा बढी भूभाग चाहिँ गाउँघरले ढाकिएको छ र गाउँघरका तपाईँको चाहिँ जति पनि अनएजुकेटेड अशिक्षित तपाईँको दिदीबहिनी महिलाहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ नि इन्कम आय स्रोत नै तपाईँको चाहिँ एउटा चाहिँ नि आय स्रोत मध्येमा एउटा मदिरा उत्पादन अथवा स्थानीय रक्सी उत्पादन पनि एउटा प्रमुख कुरा। उहाँहरूले आफ्नो त्यो मदिरा चाहिँ तपाईँको चाहिँ बेचबिखन गरेर बच्चा बच्चीहरूलाई तपाईँको स्कुल पढाउने कुराहरू, आफूलाई चाहिँ लट्टा कपडा तपाईँको चाहिँ नि चरी मासु व्यवस्थापन गर्ने यो काम चाहिँ तपाईँको चाहिँ नि गाउँघरका महिला दिदीबहिनीले गरिराख्नु भएको छ र गाउँको ठुलो अर्थतन्त्र तपाईँको यसले चाहिँ नि तपाईँको सम्हालेको छ। भनेपछि अब हामीले यो लोकल रक्सीलाई तपाईँको पूर्ण रूपमा बन्द गर्न थाल्यौँ भने त है यो 80-90% गाउँघरका जो दिदीबहिनी हुनुहुन्छ उहाँको प्रत्यक्ष रूपमा चाहिँ यो रोजगार खोसिन्छ, उहाँहरूको आय तपाईँको डिक्रिज हुन्छ, घट्छ। उहाँहरूलाई what to have in the morning and evening, साँझ के खाने बिहान के खाने, त्यो प्रकारको समस्या हुन्छ। अब यहाँ पनि हामीले भनौँ न, यदि कोहीले रक्सी खाएर तपाईँ गल्ती गर्छ भने त्यसलाई चाहिँ हामी कारबाही गरौँ, कति खाने भन्ने कुरा, कहिले खाने भन्ने कुरा त्यसलाई व्यवस्थित गर्दै जाउँ। त्यसैले कुनै पनि कुरालाई पूर्ण रूपमा निषेध गर्नु चाहिँ राम्रो कुरा हो। हरेक कुराको everything has good and bad result भन्छ, there is no sun without shadow भन्छ। हामीले छायालाई हामी नराम्रो मान्छौँ, अँध्यारोलाई देखि हामी अँध्यारो भनेको नराम्रो भन्छौँ, तर त्यो अँध्यारो पनि प्रकाशको कारणले गर्दा हुन्छ भन्छ है। अहिले मैले चाहिँ यहाँ हात उठाइरहँदाखेरि मेरो एकातिर तपाईँको प्रकाश छ भने यही प्रकाशको कारणले गर्दा अर्कोतिर चाहिँ के परेको छ, छाया परेको छ। त्यसैले कुनै पनि त्यसलाई हामी कसरी प्रयोग गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, म तपाईँको रोल्पा जिल्लामा नेपाल मगर सङ्घको अध्यक्ष हुँदै गर्दा पनि यो कुरा निकै ठुलो समस्याको रूपमा आयो र हाम्रो जिल्ला प्रहरी कार्यालयमा अझै पनि हामी दस्तावेज छ कि हाम्रो कल्चरसँग है यो तपाईँको जाँत रक्सी यिनीहरू भनेका विशेष गरेर मगर गुरुङ कल्चरसँग जोडिएको कुरा र संस्कारसँग जोडिएको कुरा हो, हामीसँग सांस्कृतिक अधिकार छ भन्ने कुरा उत्थान गर्दै गर्दाखेरि यो सांस्कृतिक तपाईँको चाहिँ नि कार्यक्रममा चाहिँ नि प्रयोग गर्न पाउने भन्ने खालको तपाईँको हस्ताक्षर पनि त्यहाँ सम्झौता पनि त्यहाँ गरिएको छ। मैले त्यो बेलामा के कुरा उठाएको थिएँ भने हो, तपाईँको कुनै पनि गाउँलाई तपाईँको मदिरा निषेध क्षेत्र निर्माण गर्ने हो भने बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको तपाईँको जो रक्सीहरू छ, ब्रान्डेड रक्सीहरू छ, बोतलमा तपाईँको निर्मित चाहिँ रक्सीहरू छ, त्यसलाई पूर्ण रूपले तपाईँको निषेध गर्नुहोस्। र यो तपाईँले यसरी निषेध गर्नुभयो भने नेपाल मगर सङ्घ रोल्पाले आफ्ना विद्यार्थी सङ्गठनहरूलाई, भातृ सङ्गठनहरूलाई पनि तपाईँको चाहिँ नि रोल्पा जिल्लामा यो मदिरा तपाईँको निषेध गर्नको लागि पूर्ण रूपमा सहयोग गर्छ। होइन भने तपाईँले मलाई कारण दिनुहोस्, कहाँ लेखेको छ, तपाईँ कुन रिसर्चरले देखाएको छ लोकल रक्सीले तपाईँको हिंसा गर्ने अनि बहुराष्ट्रिय कम्पनीले तपाईँको चाहिँ नि उत्पादन गरेको उत्पादित चिजले तपाईँको हिंसा नगर्ने हुन्छ। त्यसैले यो कुरा एकदम विरोधाभासपूर्ण छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सम्पूर्ण नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा यो भनेको तपाईँको चाहिँ नि बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको रक्सीलाई तपाईँको चाहिँ नि बजारीकरण गर्नु हो। गभर्मेन्टमा तपाईँको सम्मिलित ठुला ठुला तपाईँको चाहिँ नि के भन्छ यो एजेन्टहरूले तपाईँको घुमाउरो तरिकाले ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ नि उनीहरूले चाहिँ नि रकम बुझ्ने अनि त्यो रकम बुझे बापत उनीहरूको बजार तपाईँको विस्तार गर्नको लागि चाहिँ नि स्थानीय रक्सीलाई बन्द गर्न खोजेको। यो कुरा हामी सम्पूर्ण नेपाली जनताहरू सचेत हुन जरुरी छ। बन्द नै गर्ने हो भने नेपालले मदिरा मुक्त गर्ने हो भने तपाईँको चाहिँ नि सबैभन्दा पहिले यो बहुराष्ट्रिय कम्पनीलाई बन्द गरौँ, अनि त्यसपछि लोकल रक्सीलाई निषेध गर्न लागौँ। होइन भने मैले त्यतिखेर यो क्वेसन उठाउँदै गर्दा सर के आयो भने यिनीहरूको त लाइसेन्स छ, लाइसेन्सलाई हामी कसरी चाहिँ बन्द गर्न सक्छौँ भने। र त्यो सन्दर्भमा मैले के भनेको थिएँ भने अब लाइसेन्स प्राप्त भनेको पछाडि बनाएको तपाईँको ल हो है, कानुन ल ठिक छ, र नेपालको संविधानले पनि यसलाई चाहिँ स्वीकार गरेको छ। त्यसो हो भने त तपाईँको चाहिँ लोकल रक्सीहरूको प्रयोग गर्न पाउने, खान पाउने, यो त हाम्रो त संस्कार है, यो त चाहिँ कल्चरल राइटको कुरा हो नि त। त कन्स्टिट्युसनल राइट भन्दा कल्चरल राइट चाहिँ अगाडि भएको, त्यो कल्चरल तपाईँको चाहिँ कल्चरहरूलाई अध्ययन गऱ्यो भने पछाडि तपाईँको कन्स्टिट्युसनल राइट चाहिँ तपाईँको चाहिँ लहरू चाहिँ निर्माण हुन्छ भन्ने कुरा मैले त्यतिखेर राखेको थिएँ। तर उहाँहरूले यसलाई चाहिँ हामी त्यो अरू कुरा जान्दैनौँ, यो चाहिँ कानुनसम्मत छ, तर हामी लोकल रक्सीलाई चाहिँ अब लोकल रक्सीलाई पनि कानुनी ढङ्गले चाहिँ ल्याउने हो भने त्यो प्रकारको कानुन बनाउँ नि त।
तर चाहिँ नि लोकल रक्सीलाई चाहिँ हिंसा गर्छ भन्ने, अनि तपाईँको बहुराष्ट्रिय कम्पनीको रक्सीलाई तपाईँको चाहिँ नि विस्तारीकरण गर्ने नीति जो नेपाल सरकारले ल्याएको छ, यो बिल्कुल राम्रो छैन, नेपालीहरूको हितमा छैन। नेपाल सरकारमा बस्ने कमिसन खोरहरूको यो तपाईँको चाहिँ नि ठुलो षड्यन्त्र हो। यो कुरामा हामी सजग हुन जरुरी छ। र मेरो विचार के छ भने स्थानीय रक्सीहरूलाई तपाईँको चाहिँ नि प्रशोधन गरेर तपाईँको कम्पनीहरू, उद्योग धन्दाहरू तपाईँको चाहिँ स्थापना गरेर नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा हामी ब्रान्डेड गऱ्यौँ र ब्रान्डेड गरेर अन्तर्राष्ट्रिय रूपमा नै, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी सप्लाई गर्न सक्यौँ भने देशको अर्थतन्त्र बलियो हुन्छ भन्न चाहन्छु। तपाईँको विचार जस्तो छ त्यस्तै दिनुहोला। Thank you so much.